हामी चाहिँ ड्राई पिकनिक जाँदैछौँ। हाम्रो यहाँ खानेकुराहरू छ। ठुलो ए यहाँ रहेछ। हाम्रो चाहिँ यहाँ नजिक मिस्टरहरू हुनुहुन्छ। ओइ, भिडियोमा आउँदैछ नि, यता हेर। तुबु, जुत्ता लाउने एकछिन। जसु, छिटो आइज न। म चाहिँ यहाँ छु, रेडी भएको। जोसुवा पनि यहाँ छ। फाइनली सामानहरू सबै रेडी भइसक्यो हाम्रो यो चाहिँ। यहाँ चाहिँ हाम्रो गाना बजिरहेको कारणले कपिराइट लाग्छ भनेर पुरै साउन्ड अफ गर्नु पर्यो। यहाँ चाहिँ हामी सबैजनाको अनुहार देखाउँदै थिएँ, यतिजना गएको छौँ भनेर। अनि हामी चाहिँ सधैँ उहाँकै गाडीमा जान्छौँ भनेर भन्दै थिएँ म चाहिँ। हामी चाहिँ पुरा उकालो, जङ्गलको उकालोमा गीत सुन्दै सुन्दै मजाले हावा खाँदै उकालो जाँदै थियौँ। गीत सुनाउन चाहिँ मिलेन, यहाँ कपिराइट लाग्छ, त्यही भएर। अहिले चाहिँ कस्तो राम्रो भएको थियो क्या, पातहरू झरेर हरियो हुँदै थियो रुखहरू पनि। हाम्रो चाहिँ यहाँ कोही सुत्दैछ, कोही छात्दैछ, कोही चाहिँ मस्तीमा भ्युज हेर्दै हिँडिरहेको। अब आइसक्यो, अब त केही हुँदैन। काफल आयो, काफल। दिसा पिसाब त छैन होला नि? हामी चाहिँ अब यहाँ बसेर दिसा पिसाब नभएको एरियामा खाजा खान्छौँ। छ नि यत्रो नोकर चाकर ल्याएको के कामलाई? निकाल न, यहाँ म भलगर हो, मलाई काम लाग्छ? आइसक्यो गाइज। Finally, finally, finally. यहाँ चाहिँ खानु मात्रै रोकेको क्या, माथि जाने ठाउँ छ घुम्ने चाहिँ।
सो हेलो गाइज, आज चाहिँ हामीहरू होइन, हामी चाहिँ पुगिसक्यौँ। अब यहाँ मम्मी चाहिँ भारी बोक्दै हुन्छ। ओहो, करेन्ट पो छ त है। करेन्टले हामीलाई उडाइदियो भने राम्रो हुन्छ है। ल।
आइस पानी बोक्यौ?
आइस पानी त है, पानी त भइसक्यो नि आइस पानी। गाइजहरू होइन, माथि चाहिँ ठाउँ छ, अब हामी खानु हिँडेको गाइज। ओइ, कस्तो सकुने हेर, लामो सास तान्नु त नाकले।
यहाँ पकाएको।
उहाँ अनि इलामा नि त माइबेनी भन्ने ठाउँ, माइबेनी मेला कत्रो लाग्दो रहेछ हौ। मासुहरू काटेर भाउजू मेलातिर भगवान्को थानतिर
मेरो कोही उता खेल्दै, कोही यता खाँदैछौँ। हाम्रो गुरुजी साहबलाई भोक लागिसकेको अवस्था। त्यो त मर्नु लाग्छ खान नपाएर। हो, हामीले होममेड हो यो। खोर्सानी त मैले त्यो पाँच छवटा उ मात्रै हालेको डल्ले। टुबी दाइ चाहिँ के भएको अहिले भरे उकालोमा हिँड्दा भोक लाग्यो भने खान्छ पिटाइ। मेरो चाहिँ यत्रो छ है। गाइज, हाम्रो कोही चाहिँ यता छ, कोही चाहिँ यहाँ छ। महेन्द्रलाई त पछाडिबाट बक्खु लगाएको जस्तो देख्दो रहेछ त्यो तल मेडी के भोटेनीको कलर सेम। साथीहरू, हामी चाहिँ माथि जाँदैछौँ है। गोरे, टासी, टासी, गोरे।
ए, म चाहिँ गोरे।
टासी, गोरे, गोरे, टासी। जाऊ है साथी, यता हेर त सबैजनाले।
कोही चाहिँ यहाँ फोटो खिच्नुमा व्यस्त छ, ह्यान्डसम हिरो भएर नि के गर्नु। सुलुलुलुलु।
त्यहाँ लालीगुराँसको रुखै छैन, उ त्यो बस्ने ठाउँ यता।
उता हेर न, लालीगुराँस त्यहाँ फुलिरहेछ भाइ। रोडोडेन्ड्रन।
एउटा 0.5मा हाल्नु।
तिनजुरे जाने धोका थियो यसपालि यो हेर्नु, गुराँस हेर्नु जानै पाएन, समय त्यस्तै भयो। अनि यो रौतामा गएर एक बोट फुलेको रहेछ राम्रो, यही हेरेर भए पनि आनन्द भयो। यो मेमोरीको लागि चाहिँ यो गुराँसको भिडियो हालेको छु।
सुरुमै पस पो थियो।
उता पनि छ क्या, भरे झर्दा भेटिन्छ। गाइज, धेरै चलेर हामी चाहिँ आज केटाकेटीलाई सजाए सजाए मत टार पुग्दा त। के हो?
ए, कत्रो ठुलो त्यसो बोक्नु पर्ने।
गलिस पेले त यस्तो उकालो छ कि सास बढेर। नखाएको त फेरि। My God. ऐसे खाना। गाइज, ऊ चाहिँ तल खानु नपाएर जङ्गल जङ्गल कन्दमूल खोज्दैछ। गुराँस जोगाऊ, पर्यटन बढाऊ। गुराँस खै? ए, यहाँ एउटा गुराँस रहेछ नि त। यो गुराँसको बोट हो नि त। खै गुराँसै त छैन आज त, फुलिसकेछ। गाइज, हाम्रो टुरिस्टनीहरू अगाडि छ, म स्पेसल। यहाँ हेर्नुहोस् माथि, यो माथि म घर बनाउँछु। रोस्ट सुँगुर तिन चिज खाएर हामी उकालो हिँडेको सक्दै सकेन। अनि भिडियो मात्रै छ। गाइज, हाम्रो चाहिँ यहाँ केटाकेटीहरू गाउँ पाखा देख्नु नपाएकोहरू यहाँ गाउँ देखेर चौडी देखेर भुइँभरि लडीबुडी गर्दैछ। सुकुन सुकुन। यहाँ चाहिँ गाइज पहिला बम पड्केको थियो। त्यही बाटो जाऊ सब दाइहरूसँग।
यहाँ भ्लग बनाउँदैछ हाम्रो
आइज आइज न, आइज न।
अर्को हात हो मेरो, यो हातले भिडियो बनाउँदैछु।
घुम।
ल हेर्नु न, डाँडा चाहिँ दामी दामी छ है, डाँडा चाहिँ दामी दामी छ है।
कुद मोटीहरू। तिमी त गुड बोय छैन, हिँडेको भए पो गुड हुन्थ्यो।
होइन, आवरै देख्थ्यो होला सायद जस्तो लाग्यो मलाई।
यहाँ त युडी छ त नि।
त्यो मिठाई धुम्म हटाइदिएको मान्छे।
माथि हिँडौँ न भने।
तुबु ल जाम हिँड्यो। तुबुको भिडियो हेर्नुहोस् गाइज, हाम्रो तुबु चाहिँ यस्तो खतरा छ कि यो डाँडा त एक्लै हिँडिदिन्छ। ऊ अगाडि ल आमालाई छोडेर पो हिँडिसकेको छ अगाडि।
ल आमाले त भेट्नै सकेको छैन तुबीलाई। हेर्नुहोस् त गाइज, ओ my God, तपाईँहरू को कोले देखिरहनु भएको छ? आइसक्रिम ल्याइदिनु होला। ऊ तुबी त आमालाई छोडेर उहाँ दिदीहरूलाई भेटिसक्यो। ओ नो, के भयो गाइज यस्तो?
गोबर हौ गोबर।
अँ let's go.
केले गरेको छोरा?
टुबी त ऊ आमालाई छोडेर हिँडिसक्यो त, कस्तो यो डेन्जर। आमामामा, केटा त खतरा रहेछ।
तपाईँले त बस्नु चलाउनु पर्ने है। नबुझेर।
ऊ यहाँबाट आइसक्यो नि हामी उहाँ पुगेको। एक घन्टा चाहिँ लाग्ने रहेछ हौ जानु। तल झरे।
भाउजू
बाख्रा गोठालाहरू गाइज। गाइज अब हामी चाहिँ झऱ्यौँ, छोड्न चाहिँ मन छैन होइन। यस्तो दामी छ, यस्तो चिसो हरियो
यस्तो राम्रो भन्थ्यो नि त उनको सित झन् त्यो इन्डिया साइड।
हो। त्यहाँकोलाई कस्तो भन्छु मलाई है। यो पनि बबाल हो नि त ठाउँ त नि।
पछि झन् राम्रो हुन्छ।
अझै यो हरियो हुँदा अनि त्यसपछि क्या चिसो चिसो मौसममा यस्तो बबाल हुन्छ।
हाम्रो पहिले घाँसवाला खोइ ठाउँ हो।
आज त जाडै भएन होइन। घाँसवाला ठाउँ त्यो घाँस सबै काटेछ क्या कान्छ।
नराम्रो छ।
दसैँतिर चाहिँ हुन्छ अब फेरि। दसैँमा त कहाँ झाडी हुन्छ नि यतातिर घाँसै घाँस।
ल सेल बन्यो।
आमा म पनि हौ। किन मलाई पनि हिँड्न नदिनु भयो?
हामी चाहिँ झऱ्यौँ गाइज अब है।
छिटै आइपुग्यौँ त।
अँ
अघि त हामी कति धेरै घुमेको थियौँ त, त्यो उकालो चढ्नु परेन त।
अँ त्यो उता गयौँ नि त हामी,
चर्चो एरिया हो त खासमा, यहाँदेखि गएर चाहिँ उता झर्ने हो कि उसो।
उल्टो हिँड्यौँ हामी चाहिँ।
हामी चाहिँ उल्टो हिँड्यौँ तर यहाँदेखि चाहिँ हो खासमा चढ्ने चाहिँ।
हेर म यस्तो चिप्लिँदै जान्छु नि।
दाइले भन्नु।
मलाई के
अब फेरि तल्लो बाटो झर्नुपर्छ नि त, ऊ तल पो पुग्नुपर्छ त त्यो पुलिसको नजिक। यो त पोखरीमा।
कहाँदेखि त्यो त
हँ?